Good morning Dharahara. आज पनि हामी धरहरा साइडतिरै बस्यौँ अनि आज पनि हामी चन्द्रगिरीतिर जाँदैछौँ। मेन टार्गेट भनेको चन्द्रगिरी हो। अनि त्यसपछि कता कता जान्छौँ थाहा छैन। अहिले मर्निङमा चाहिँ हामी यसो बाहिरतिर निस्किन लाग्छौँ, बाहिरतिर घुमेर अनि भोलि हामी धरहरा हिँड्छौँ। म चाहिँ तल जान लागेको, मम्मी बाबा सबैजना तल हुनुहुन्छ, तल गएर भेटौँला है। ल गाइस, यहाँ सबैजना रेडी हुँदै हुनुहुन्छ।
मलाई राम्रो लाग्छ
सानो मान्छे रेडी हुनुभयो, यहाँ ठुलो मान्छे झन् यति राम्री भएर बस्नु भएको छ, नयाँ नयाँ नानो लाएर।
Hi, happy new year भन्छ नि, ह्याप्पी न्यु इयर।
ए ह्याप्पी न्यु इयर।
Happy New Year.
अनि यहाँ मम्मी मेकअप गर्दै हुनुहुन्छ, बाबा बुरुस गर्दै हुनुहुन्छ।
यता काठमाडौँ
कहाँ जाने हो? काठमाडौँ जाने हो?
बालेनको सहरमा जाने हो भने
काठमाडौँ
सुन न, बालेनको सहरमा जाने।
गरेको
अलि यता
यहाँ नानी बुवालाई माया गर्दैछिन्। अब कहाँ जाने हो र हामी?
मन्दिर भन्ने हो।
काठमाडौँ। ल गुप्तेश्वर फेरि माया गरिदेऊ नि त एकपल्ट। ल नानी
काठमाडौँ जाने हो?
ल बाई, गुड नाइट।
ल साथीहरू, हामी चाहिँ बाहिरतिर हिँड्यौँ घुम्नको लागि, बालेनको सहर, बालेनको बजार। आज नयाँ वर्ष, यहाँ सिद्धि विनायकको दर्शन गर्न आइपुग्यौँ हामी घुम्दै घुम्दै काठमाडौँ सहर। ह्याप्पी न्यु इयर गर्दै अब यहाँ
के भएको त मान्छे
दर्शन गरेर घुम्नतिर लाग्छौँ। ल यहाँ दर्शन हुँदैछ भित्र मन्दिरतिर। उहाँ हाम्रो भान्जी हुनुहुन्छ, के गर्न लाग्नु भएको छ? अङ्गुर भेट्नु भएछ भान्जी चढाउनको लागि। बजार घुम्दै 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 मन्दिर दर्शन गरेर असन बजार हेरेर के के बजार हेरेर अब हामी खाना खान होटलतिर जान लाग्यौँ। ल हामी चाहिँ धरहरा साइडतिरै घुमेको घुमैछौँ। यहाँ नानी अङ्गुर बोकेर हिँड्छिन्, यता बाबाको फोटोसुट हुँदैछ। खै ए फोटो क्यामराम्यान आकाशे पुल बजार। गाइस हामी चाहिँ घुमेर आएर अब खाना खानलाई होटलमा बस्यौँ। ल गाइस हाम्रो खाना आयो, अनि खाना खान लाउनु भएन नानी यहाँ मम्मीहरू। ल गाइस हामी चाहिँ होटलबाट निस्किन लाग्यौँ चेकआउट गरेर।
तिमी अँधेरा खेल्दैन नि त्यहाँबाट बुढालाई हाल्दै त
मैले यो लाएँ कस्तो छ?
यस्तो मेरो नानी।
हेलो साथीहरू, हामी चाहिँ चन्द्रगिरी जाने भनेर हिँडेको। अनि चन्द्रगिरीतिर पानी परेर पुरै घामले कस्तो भएर पानीले, अनि हामी चाहिँ जानै सकेनौँ। अनि हामी घरतिर लाग्यौँ। हेर्नु धुलोले मेरो अनुहार कस्तो भएको छ,
चन्द्र त सधैँ त्यस्तै देखिरहेको छु।
धुलो टकटकाउँदै हुनुहुन्छ। अनि यति थकै लाग्यो आधा बाटोसम्म पुगेर। अनि हामी चाहिँ यहाँ रेस्ट गर्नको लागि रोक्यौँ। बाबा मम्मीहरू पछि पछि हुनुहुन्छ। अनि मेरो सानो माया निद आएर मामुको हात दुखेर अनि सबै दुखेर। तिमी निदा थियौ है? भनिदेऊ त यहाँ गाइजहरूलाई, निदा थियौ है?
होइन। है।
चुप
अघि बिहान।
हो। अनि त्यही भएर हामी यहाँ एकछिन रोकेको। यो चाहिँ पानी रहेछ। अनि नानीलाई चाहिँ हातमुख धोइदिन लाउनु भयो। अनि मैले पनि हातमुख धोएँ। नानी चाहिँ त्यहाँ चिप्लो भएर लडेर बिचरा चिप्लोमा बेसेर पछाडि चाहिँ हातमुख धोएर नानी चाहिँ हिलोमा पछारेर कपडा यस्तो भएछ, पुरै यस्तो आक्का आक्का भयो। ल गाइज हामी काठमाडौँबाट फर्केर बाटोमा यहाँ रोकेका छौँ केरा सेरा खानको लागि।
केटाहरू रहेछ एउटा
पनि फेरि।
यहाँ केरा खाएर नपुगेर फेरि मगाएको हो होइन के हो? ए नानी यहाँ हाई गर्न आउनुभएको अरे। के खाएको अनि? के खाएको हजुर? ठेकुवा भन न। ए हाम्रो बसाइ राम्रो छ बाटोमा। यता बाइक उता केरा लिन जानुभएको छ। यो कुन ठाउँ हो थाहा छैन। बाटोको बसहरू हिँडिराखेको छ, त्यही छ धुलो धुलो भएर यस्तो छ अनुहार। उहाँ केरा लिएर आउनुभयो, 2 दर्जन केरा खाएर भ्याइसक्यो। अब फेरि अझै 1 दर्जन केरा खाँदैछौँ।
केरा हातमा ल्याएर यो फेरि यता
केरा देखेर मक्क परेछ। गाइस हामी चाहिँ खाजा खान आयौँ होटेलमा। अनि हाम्रो दाल फ्राई र तन्दुरी आएको छ। भोक लाग्छ, अरू आउँदैछ। हाम्रो मिक्स भेज रोटी तन्दुरी आएको छ, यहाँ सर्भ गर्दै हुनुहुन्छ।
हेलो गाइस, हाम्रो चाहिँ बहिनीले मेरो पिज्जा आउँदैछ।
अब हामी खाजा खान लागेको। ल गाइस हाम्रो नानीहरूको रहरमा पिज्जा। कसले खाने हो पिज्जा?
बहिनीले र
खुसीमायाहरू पिज्जा खाने अरे। कसले खाने हो पिज्जा? पिज्जा खान पालो दबाइछन्।
तर पनि
राति तन्दुरी खाएर हामी फेरि यहाँ जुस खानतिर लाग्यौँ।
हेलाउँदा भ्याइन्छ, बोल्न भ्याइन्छ
अब जुस खाएर घरतिर जाने, आउँदा जुस जाँदा जुस, जति बेला नि जुस।
आधा घन्टा लाग्दैन होला, हिँड्दै जानुपर्ने हो।
हाम्रो 4 दिनको घुमाइ चाहिँ यहीँ जुस खाएर सकिएको छ र मेरो भ्लगको पनि एन्डिङ भएको छ। Thanks for watching, bye bye.